हेलो, जय मसीह। यहाँहरू सबैजनालाई फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर आउनु पाउँदाखेरि एकदमै म आशिषित र आदरको कुरा ठान्दछु। अनि आज पनि फेरि म पुत्रत्वको आत्मा भन्ने लेसन अन्तर्गत पुस्तैनी आशिषको दोस्रो भाग लिएर यहाँहरूको सामु आएको छु। हुन्छ, म फेरि विषयवस्तुतर्फ जानेछु, म सुरु गर्नेछु। गम्भीर चेतावनी। यस विषयमा हामीलाई प्रत्येक क्रिश्चियन विश्वासीहरूलाई चेतावनी दिन भनिएको छ, ताकि तिनीहरूले पनि अधर्मी पापको यो किसिम नगरून् र परमेश्वरको अनुग्रह प्राप्त गर्नबाट नचुकुन्। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। कोही पनि एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आआफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। हिब्रूको पुस्तक 12 अध्याय त्यसको 15 देखि 17 सम्म हामी यहाँनिर यसरी हेर्न सक्छौँ। नयाँ करारले एसावलाई किन अधर्मी भन्यो? एसावलाई हामीले त्याग्नुपर्ने र हाम्रो सबै मानिसहरूलाई त्याग्न भनेर चेतावनी दिनुपर्ने अधर्मीको किसिमको उत्कृष्ट उदाहरणको रूपमा नयाँ करारले किन प्रयोग गर्यो? एसावले आफ्नो उत्तराधिकारलाई तुच्छ ठानेका कारण उनी अधर्मी मानिस ठहरिए। ठिक त्यही कुरा धेरै क्रिस्चियनहरूले पनि गरेका हामी पाउँछौँ। जुन ठाउँमा विश्वासीहरूले परमेश्वरबाट नियुक्त आफ्ना आत्मिक अगुवाहरूलाई इन्कार गरेका छन्, जुन ठाउँमा तिनीहरूले आफ्ना आत्मिक पिताहरूको सम्मान गरेका छैनन् र जुन ठाउँमा तिनीहरूले दर्शन वा प्रार्थनाहरू वा परमेश्वरका जनहरूको पवित्रताको निम्ति पास्टरहरूका हृदयका पुकाराहरूलाई तुच्छ ठानेका छन्, ती विश्वासीहरूले आफ्ना उत्तराधिकारलाई घृणा गरेका छन्। कुनै मण्डलीको सदस्य भएका तर आफ्नो पास्टर वा आफ्नो अगुवाप्रति हृदयमा ठूलो सम्मान नभएका कति विश्वासीहरूलाई तपाईँ चिन्नुहुन्छ? तिनीहरू मण्डली जान्छन्, संयोगले सहभागी हुँदै त्यहाँ तिनीहरू बस्दछन् र सायद हलुकासँग वा अविश्वास गर्दै वा अभिमानका साथ उपदेश सुन्दछन्। तिनीहरू सायद आफूहरूमा त्योभन्दा श्रेष्ठ ज्ञान, अझ बढी योग्यता वा बढी चलाक आत्मिकता छ भन्ने विश्वास गर्दछन्। तिनीहरू आफ्नो उत्तराधिकारको तिरस्कार गरिरहेका छन्। तिनीहरू कति दरिद्र छन् भन्ने सत्यता तिनीहरू बुझ्दैनन्। संसारमा सबै प्रचारकहरू ठूलो भिड भेला गर्ने खालका मानिसहरू हुँदैनन्। हामीमध्ये अधिकांश मानिसहरूलाई परमेश्वरको अनुग्रहमा ल्याउन आफूले सकेसम्म उत्तम शिक्षा दिन्छौँ, तर धेरै मण्डलीहरूमा सेवकाईबारे फिक्री नगर्ने वा प्रचारकबारे नसोच्ने धेरै विश्वासीहरू छन्। कहिलेकाहीँ पास्टर मानिसको रूपमा प्रशंसित हुन्छन्, तर उनले प्रचार गरेको सन्देशलाई ठूलो महत्त्व दिइँदैन। त्यसपछि सुनाइएको सन्देशमा दोष निकाल्दै घर फर्कनेहरूको बारेमा विचार गर्नुहोस्। तिनीहरू तिरस्कार गर्दछन् र आफ्ना प्राणको हेरचाह गर्ने व्यक्तिबारे प्रशंसाका शब्दहरू बोल्दैनन्। तिनीहरू आफ्ना मित्रहरूसँग भन्दछन्, हो, उनको पास्टरीय जीवन राम्रो छ, तर प्रचारकको रूपमा उनी त्यति निपुण छैनन्। त्यस किसिमका लापरवाह टिप्पणीहरू पर्याप्त रूपमा हुन्छन्, तर यसको अर्थ के हो त? तिनीहरूका हृदयमा आफ्ना पिताको निम्ति आदर र सम्मान छैन। तिनीहरूले आफ्ना उत्तराधिकार, आफ्ना जन्मसिद्ध अधिकारलाई घृणा गरेका छन्। आशीर्वादहरू पिताको मुखबाट निस्कन्छ, तर त्यो आशीर्वादको स्रोतलाई एसाव जस्तै घृणा गर्ने व्यक्तिहरू पापी हुन्। तसर्थ तिनीहरूका लागि आशीर्वाद छैन। के तपाईँ यस्तो काम गर्नुहुन्छ? त्यसो भए तपाईँ दोषी हुनुहुन्छ। तपाईँ आफ्नो उत्तराधिकारको स्रोतलाई घृणा गरिरहनु भएको छ र त्यसैले एक कचौरा सुरुवाको निम्ति आफ्नो उत्तराधिकार बेचिरहनु भएको छ। हामी कसरी जिएका छौँ के अब तपाईँ देख्न सक्नुहुन्छ? हामी खराब तरिकामा जिएका छौँ। हामीले गलत धारणाहरू अपनाएका छौँ। हाम्रा अगुवाहरूको हामीले सम्मान गरेका छैनौँ। हामीले तिनीहरूको कदर वा आदर गरेका छैनौँ। हामीले तिनीहरूलाई उच्चतामा उठाएका छैनौँ।
र तिनीहरूलाई टेवा दिएका छैनौँ। सारा समय हामीले नबुझेका कुरा चाहिँ आफ्नो उत्तराधिकारलाई तुच्छ ठानेर बेच्ने एसाव जस्तै हामी आफूलाई दरिद्र बनाइरहेका थियौँ। बाइबल त्यसलाई अधर्मी भन्छ। यस विषयमा विचार गर्नुहोस्। एक अर्थमा एसाव ख्रीष्टको प्रति प्रारूप हुन्। किन त? किनभने पितासँग भएका सबै कुरा उत्तराधिकारमा प्राप्त गर्ने पिताको प्रिय पुत्र ख्रीष्ट हुनुहुन्छ। पिताको प्रेम उहाँमाथि छ र ख्रीष्ट पितालाई माया गर्नुहुन्छ। पिता येशूसँग भन्नुहुन्छ, मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। ख्रीष्टले आफ्नो उत्तराधिकारलाई प्रेम गर्नुभयो र पिताले उहाँका लागि नियुक्त गर्नुभएका सबै कुरा ग्रहण गर्नुभयो। हामी हाम्रो उत्तराधिकारप्रति ख्रीष्टका विचारहरू अपनाउन निर्दिष्ट छौँ। तर एसाव परमेश्वर उनको बारेमा यसो भन्नुहुन्छ, एसावलाई तुच्छ ठाने। एकातिर हामी येशू परमेश्वरको प्रेमको पुत्रलाई देख्छौँ, अर्कोतिर हामी एसावलाई ख्रीष्टको प्रतिप्रारूपको रूपमा देख्छौँ। एसाव नै एकजना मानिस हुन् जसलाई उहाँ घृणा गर्नुहुन्छ भनेर परमेश्वरले भन्नुभयो। यद्यपि उनी अब्राहमको नाति इसहाकको छोरा थिए। दाउदले षड्यन्त्र, व्यभिचार र हत्या गरे तापनि उनलाई परमेश्वरले घृणा गर्नु भएन। उहाँले साउललाई तुच्छ ठान्नु भएको भन्नु भएन। यद्यपि उनको हातबाट राज्य खोसेर एकजना उनीभन्दा असल मानिसलाई दिनुभयो। उहाँले उनीबाट आफ्नो आत्मा निकाल्नुभयो र उनलाई अस्वीकार गर्नुभयो। तर एकजना मानिसबारे त्यसो भनिएको छ, उहाँ कुनै व्यक्तिलाई तुच्छ ठान्नुहुन्छ भन्न परमेश्वरलाई निकै अप्ठ्यारो भयो। मुक्तिका परमेश्वरलाई त्यति धेरै व्याकुल गराउने त्यस्तो के कुरा एसावमा थियो त? उनले आफ्नो उत्तराधिकारलाई तुच्छ ठाने। आफ्नो उत्तराधिकारलाई घृणा गर्दा तपाई आफ्नो पिताको घरानालाई घृणा गर्नुहुन्छ। आफ्नो पितासँग भएका कुरालाई तपाई घृणा गर्नुहुन्छ। आफ्नो पितालाई घृणा गर्नुहुन्छ र पिताले समर्थन गर्ने सबै कुरालाई घृणा गर्नुहुन्छ। तपाईले आफ्नो उत्तराधिकारलाई तुच्छ ठान्ने मानसिकता, विचार र हृदयका ढाँचाहरूमा आफूलाई राख्नुहुँदा त्यो ठाउँ कति खतरनाक हुन्छ भन्ने कुरा के तपाई देख्न सक्नुहुन्छ? यो अधर्मी कुरो हो। नयाँ गरी जन्मनुहुँदा तपाई परमेश्वरको घरानामा जन्मनु भएको थियो। तपाईको वरिपरि एउटा परिवार छ र परमेश्वर सधैँ अगुवाहरू नियुक्त गर्नुहुन्छ। पितृत्वको निम्ति अनुग्रह ग्रहण गर्ने त्यहाँ सधैँ कोही व्यक्ति हुनेछ। त्यहाँ हरेक विश्वासीको एउटा जन्मसिद्ध अधिकार यी मानिसहरूका माझ एउटा उत्तराधिकार हुन्छ। यसलाई मूल्यहीन ठानेर बेचिदिनु अधर्म हुन्छ। हामी मध्ये धेरैले विनम्र पास्टरहरू र विश्वासमा अरू पिताहरूप्रति धारण गरेका विचारहरूद्वारा यस्तै किसिमका कुरा गरेका छौँ। तथापि हेर्नुहोस्, हामी कति धेरै अरू पुस्ताका पिताहरूलाई माया, सम्मान र श्रद्धा गर्छौँ। हामी मण्डली इतिहासका लुथरहरू, वेस्लीहरू, जिन्जेनडोर्फहरू र लिभिङस्टोनहरू र बितेका युगका महान पुरुष र स्त्रीहरूलाई धेरै कदर गर्छौँ। तर आज मण्डलीमा नेतृत्व प्रदान गर्दै हामीलाई विश्वासका छोराछोरीको रूपमा उठाउने अभिभारा बोक्ने प्रति भने आज हामी त्यस्तो ठूलो आदर तथा सम्मान गर्दैनौँ। हामी तिनीहरूबारे एकदमै कम सुर्ता लिन्छौँ, तर तिनीहरू हाम्रो प्रेम, आदर, सम्मान, टेवा, टेको र सहमति चाहिने मानिसहरू हुन्। पहिले गइसकेकाहरू भन्दा पनि बढी तिनीहरूलाई अहिले छोराहरू र सहकर्मीहरूको माया र सहारा चाहिन्छ। म जान्दछु त्यहाँ धेरै अपवाद हुन सक्छन्। म संस्थागत क्रिश्चियन मतको सम्प्रदायमा प्राय भइरहेको कुराबारे सिद्धान्तमा मात्र चर्चा गरिरहेछु। त्यस्ता ठाउँहरूमा संस्था सर्वोपरि हुन्छ, तर औसत पास्टर मानिसहरूका आँखामा धेरै महत्त्वपूर्ण हुँदैन। आशीर्वादको स्रोत। यस किसिमका धेरै कुरा गरिएका छन्, तैपनि मानिसहरूले आशीर्वाद सम्बन्धी एउटा महत्त्वपूर्ण तथ्य बुझेका छैनन्। त्यो ईश्वरभक्त पुरुष वा स्त्री, पास्टर, सेवकाईको अगुवा, प्रेरित वा अगमवक्ताको मुख तपाईको जीवनको स्रोत हुनको लागि परमेश्वरबाट नियुक्त गरिएको छ। आफ्ना बाबु र आमाको मान गर कि तिमीहरूलाई भलो होस्। एफिसी 6 मा प्रेरित पावलद्वारा दोहोऱ्याइएको यो धर्मशास्त्रीय सिद्धान्त सदा अटल रहिरहन्छ। ईश्वर भक्त पुरुष वा स्त्रीको मुख तपाईको जीवनको स्रोत हुनको लागि परमेश्वरबाट नियुक्त गरिएको हो। परमेश्वरको कुरा बोलिदिने मानिसको मान गर्नुपर्छ भन्ने कुरा तपाईले बुझ्नु पर्दछ। तपाईको मण्डली सानो हुन सक्छ, तपाईको पास्टर धेरै साधारण भएको तपाई सोच्न सक्नुहुन्छ वा कुनै नयाँ कुरा नसिकाइएको कारण धेरै पाठहरू नसिकिरहेको तपाई सायद ठान्न सक्नुहुन्छ। तर हुनुपर्ने के हो, म तपाईलाई बताउँछु। तपाईले अगुवालाई सम्मान दिने ठानिएको छ। तपाईको पिता को हो चिनेर मान र माया गर्दा, आशिष र कदर गर्दा र तपाई सेवा गर्न इच्छुक हुँदा तपाई आशिष प्राप्त गर्नुहुनेछ। तपाई पितालाई प्रेम, सेवा र मान गर्न तत्पर हुँदै घरानामा पुत्र हुन इच्छुक हुँदा परमेश्वरले आशीर्वादको मूल खोल्नु हुनेछ। तपाईले सम्मान दिएर आफ्नो ध्यान निश्चित गर्नुभएको कारण परमेश्वरले तपाईको पास्टर वा आत्मिक पिताको मुख खोल्नुहुने दिन आउनेछ। वर्षभरि कुनै नयाँ कुरा भनेको देख्न नसकिएको भए तापनि हप्तै पछि परमेश्वरको वचन सिकाउन आफूले सकेसम्म मेहनत गरिरहेका पास्टरबाटै एक्कासी एउटा वाक्य निस्कन सक्छ अनि तपाईमाथि शक्तिको ओइरो लाग्नेछ। त्यस घडी तपाईले त्यसमा ध्यान दिनु भएन भने पनि अनुग्रह तपाईमाथि फुट्नेछ। तपाईले उत्तराधिकार पाउनु भएको छ। तपाईमा अहिले नै आशीर्वाद आउन दिएको छ। आशीर्वादको प्रकृति र महत्व। एसाव जस्तै अधर्मी नहुनुहोस्। उनका क्रियाकलापहरूले केही महत्त्वपूर्ण घटनाहरूको सिलसिला स्थापित गर्यो, किनकि परिवारमा एउटा ठूलो परिवर्तन हुन लाग्दै थियो। वृद्ध अवस्थामा पुगेपछि इसहाक शरीर र दृष्टि दुवैले कमजोर हुँदै गए र देख्न नसक्ने भए। उनका दिनहरू यसै बितिरहेका थिए, अर्थात् उनको अन्त्य अवस्था आइरहेको थियो। आफ्नो मृत्यु अगाडि केही कुरा गर्नु जरुरी भएको उनले बुझे। आफ्नो पिता अब्राहमबाट प्राप्त गरेको पुस्तैनी आशीर्वाद उनले अरूलाई दिनु पर्दथ्यो। धेरै बियालो हुनु पूर्व उनले त्यो आशिष आफ्नो पुत्रलाई दिनुको साथै उनको आफ्नै आशिष पनि उसलाई दिनु पर्थ्यो। अब इसहाकको प्यारो पुत्र उनले आशीर्वाद दिने इच्छा गरेको पुत्र एसाव थिए। एक दिन इसहाकले एसावलाई बोलाएर भने, ए मेरो छोरो, मैदानमा जा, मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। उत्पत्ति 27:1-4 सम्म। तर याकुबलाई माया गर्ने र उनको सम्बन्धमा परमेश्वरले बोल्नु भएको वचन बुझेकी रेबिकाले तिनीहरूका कुरा सुनिरहेकी थिइन्। सायद तिनी लामो समयदेखि यस घडीमा सुन्ने कोसिस गरिरहेकी थिइन्। एसाव शिकार खेल्न मैदानमा गएको बेलामा याकुबकी आमाले आफ्नो पतिले खान प्रतीक्षा गरिरहेको स्वादिष्ट पकवान पकाइन् अनि त्यसपछि याकुबलाई एसाव कहाँ राम्रा लुगाहरू पहिराइदिन्। तिनले बाख्राका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागलाई लगाइदिन्, किनकि एसावको पुरै जिउ रौँले ढाकिएको थियो। एसावको शरीरबाट एउटा छुट्टै किसिमको गन्ध आउँथ्यो। एसावको गन्ध याकुबको शरीरबाट आओस् भन्ने ध्येयले तिनले एसावका त्यस्तै खालका लुगा पनि उनलाई लगाइदिन्। त्यसपछि आफूले पकाएको खानेकुरा दिएर तिनले याकुबलाई इसहाक कहाँ पठाइन्। याकुबले बाबु कहाँ गएर भने, बुबा। ती वृद्ध र आँखा नदेख्ने मानिसले याकुबको बोली सुनेर भने, अह, त को होस्? याकुबले जवाब दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। तिनीहरूका बीच थप केही कुरा हुँदै गर्दा उनका बाबुले उनीसँग भने, मेरो नजिकै आएर मलाई मुहाई खा, मेरो छोरो। त्यसपछि हामी उत्पत्ति 27 को मूल पाठमा यी कुरा पढ्छौँ। अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजु भाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित हुन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। उत्पत्ति 27:27-29 सम्म हामी हेर्न सक्छौँ। अब ध्यान दिएर सुन्नुहोस्, यो आशिष शक्ति हो। त्यसै क्षण शक्ति याकुबमा सारिएको थियो।
इसहाकले उनलाई एसाव ठानेर आशिष दिनुभएको केही मतलब थिएन। तिनले आफ्नो हात उनीमाथि राखेर आशीर्वाद दिए। त्यस क्षण अनुग्रह, विशेष अधिकार, कृपा र शक्ति याकुबलाई प्रदान गरिएको थियो। त्यसको लगतै एसाव आफूले मारेको शिकार लिएर आए, त्यसको तरकारी पकाए र आफ्नो बाबु कहाँ लगे। ओहो, छाउनीमा एक्कासी ठूलो पीडा भयो। तिनको बाबुले तिनीसँग सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाव हुँ। यो सुनेर इसहाक भयानक रूपमा कामे। उत्पत्ति 27:32 भन्छ, ती वृद्ध मानिसलाई कति ठूलो मानसिक आघात लाग्यो होला, सो हामीलाई ठिकसँग अनुमान गर्न गाह्रो हुन सक्छ। यो इसहाक र एसाव दुवैको लागि भयानक रूपले व्याकुल ल्याउने, गहन भावुकतापूर्ण आघात दिने र हृदय विदारक शोक थियो। भयानक रूपमा काम्दै इसहाकले सोधे, उसो भए त्यो को थियो जसले शिकार मारेर यहाँ म कहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसके? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। उत्पत्ति 27:33 एसावले आफ्नो बाबुको कुरा सुनेपछि उनी अत्यन्तै चर्को स्वरले रोए। यो बाइबलको एउटा साह्रै भाव उत्तेजक कथा हो। चर्को स्वरले रुँदै उनले आफ्ना पितासँग भने, बुबा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले यसो भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। त्यसपछि एसावले आफ्नो बाबुसँग भने, के तपाईँले मेरो निम्ति एउटा आशिष पनि जगेडा राख्नु भएको छैन? इसहाकको जवाब थियो, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसके र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र? छोरो, एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ। मेरा बुबा, मलाई पनि त आशिष दिनुहोस्। उत्पत्ति 27:37 धर्मशास्त्र हामीलाई भन्छ, यस मानिसले आफ्नो उत्तराधिकारलाई तुच्छ ठानेकोले पछिबाट आशीर्वाद पाउन खोज्दा पनि उनले त्यो प्राप्त गर्न सकेन। यद्यपि उसले त्यो आँसु बगाएर खोजेको थियो। हिब्रू 12:17 भन्छ। त्यो जानकारी एउटै कारणले मात्र नयाँ करारमा लेखिएको छ। कारण हो आफ्नो उत्तराधिकारलाई तुच्छ ठानेर आशीर्वाद प्राप्त गर्न असफल नहुनको लागि तपाईलाई सचेत गराउनु। त्यसले यसलाई वास्तवमा धेरै गम्भीर कुरो बनाउँछ। यी पुत्रहरूले पिताको आशिष प्राप्त गर्नु कति महत्त्वपूर्ण थियो भन्ने कुरा बुझे। तुलनात्मक दृष्टिकोणबाट एसावले मुसुरुको दालको एक कचौरा झोलको लागि लाखौं रुपियाँ बराबरको सम्पत्ति बेच्न रति पनि संकोच मानेन। तर उनले आशीर्वादलाई धेरै महत्त्व दिएर त्यो प्राप्त गर्न चाहे। उनी त्यो आशिष पाउने दिनको निम्ति जिएका थिए। उनले आफ्नो उत्तराधिकार याकुबलाई दिँदा एक क्षण पनि सोचेनन्। आफ्नो जन्मसिद्ध अधिकार अरूलाई दिन उनी अलिकति पनि हिचकिचाएनन्, तर उनले आशिष कहिल्यै गुमाउन चाहेका थिएनन्। अन्त्यमा उनी आफ्नो पिताबाट केही आशीर्वाद प्राप्त गर्ने कोसिसमा ज्यादै व्यथित र व्याकुल भएका थिए। किन त उत्तराधिकार छोड्न तयार तर आशिष पाउन व्याकुल, यी दुई कुरा बीच के भिन्नता थियो? उत्तराधिकार धन र भौतिक वस्तुहरू थियो, तर आशिष सर्वशक्तिमान परमेश्वरको कृपा र शक्ति थियो। आशिष अनुग्रह थियो। यो कृपा सफलता, सुरक्षा, स्वास्थ्य र उनको भावी सन्तानमाथि आशिष थियो। उनको भविष्य र उनका सन्तान दर सन्तानको भविष्य त्यो आशिषमाथि निर्भर थियो। तर परमेश्वरले उनलाई त्यो दिनु भएन, किनकि उनले आफ्नो उत्तराधिकार तुच्छ ठानेका थिए। यो अधर्मी हुनुको पाप हो। हाम्रा पिताहरूका आशिष कति शक्तिशाली, कति सान्दर्भिक र कति महत्त्वपूर्ण छ र हामीले यो प्राप्त गर्नु कति महत्त्वपूर्ण छ भन्ने तथ्य बुझ्नुहोस्। तपाईले यस विषयको गम्भीरता बुझ्नु भएको म चाहन्छु। म चाहन्छु हाम्रा पिताहरूको आशिष कति शक्तिशाली, कति सान्दर्भिक र कति महत्त्वपूर्ण छ र हामीले यो प्राप्त गर्नु कति महत्त्वपूर्ण छ भन्ने तपाई बुझ्नुहोस्। तपाईले आफ्नो प्राकृतिक बाबुबाट कहिल्यै आशिष नपाउनु भएको हुन सक्छ। म आफैले मेरो प्राकृतिक बाबुको आशिष औपचारिक तौरमा कहिल्यै पाइन, तर पनि मैले सधैँ उनको आशिष बुझेको छु। मेरो बाबु मेरो साथमा प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थेन, तथापि उनी मलाई माया गर्थे।
र कुनै किसिमले उनको प्रेम म माथि आयो र मलाई आशीर्वाद दिए। म जान्दछु तपाई आफ्नो प्राकृतिक बाबुको आशिष पाउन सक्नुहुन्छ, विशेष गरी औपचारिक प्रदान नभइकन कम्तीमा पनि केही मात्रामा तपाई पाउन सक्नुहुन्छ। तर स्पष्ट छ, हार्दिक प्रार्थना र अन्तरात्मादेखि प्रकटित प्रेमले छोराहरूमाथि सो उद्देश्य र निरन्तर दिएका आशिषहरू धेरै प्रभावशाली र लाभदायक हुन्छन्। म तपाईहरूलाई मेरो आफ्नै गवाईमा सुनाउनेछु मैले कसरी पिताको आशिष पाएँ। केही वर्ष अघि मैले आत्मिक पिताहरू र पुस्तैनी आशिषबारे यी सत्यताहरू फेला पारेको केही समयपछि मेरी पत्नी र मैले केही समाचार सुन्यौं। हाम्रा एक पुराना मित्र क्यान्सर रोगले थला परे र मृत्युको मुखैमा थिए। निकै समयदेखि उनीसँग हाम्रो भेट भएको थिएन। उमेरमा उनी हामीभन्दा धेरै जेठा थिए। हामी बसेको सहरभन्दा उनी निकै टाढा क्यानबरा सहरमा बस्थे। मेरो किशोर अवस्थामा म क्रिश्चियन भएको केही समयपछि मेरो परिवार क्यानबरा सहरमा सर्यो र एउटा मण्डलीमा सहभागी भयो। उनी त्यसमा लामो समयदेखि सदस्य थिए। एक महिनापछि त्यहाँ अर्को परिवार अर्को सहरबाट आयो र त्यही मण्डलीमा सहभागी भयो। त्यस परिवारको जेठी छोरी हेजल थिइन्। केही वर्षभित्रै तिनी मेरी पत्नी बनिन्। त्यस समयमा हामी दुवै 17 वर्षका थियौं। यसै मण्डलीमा हामीले विवाह गरेका थियौं। त्यहीँबाट हामीले सेवकाईको निम्ति तालिम प्राप्त गर्न बाइबल कलेज जान भनेर त्यो सहर छोड्यौं। त्यस मण्डलीमा एकजना मानिस थिए। हामी सबै उनलाई म्याकको रूपमा चिन्थ्यौं। त्यस समयमा उनी 40को दशकको उमेरमा थिए। उनी असल विनोदपूर्ण र विशाल हृदयका मानिस थिए। उनी मण्डलीमा पियानो बजाउँथे र ब्यान्ड बाजाको अगुवा थिए र मानिसहरूका महान अगुवा थिए। उनीसँग सधैँ साह्रै आश्चर्यपूर्ण गवाई हुन्थ्यो। उनी सधैँ ख्रिस्ट धर्मशास्त्र र प्रभुको साथमा बुझेका सङ्गतिका आशिषहरूबारे उनी कुरा गरिरहेका हुन्थे। सबै उनलाई प्रेम गर्थे। उनी सधैँ सबैको स्नेहको केन्द्र देखिन्थे। मण्डलीको अधिकांश जीवन एक वा अर्को तरिकामा उनकै वरिपरि खिचिएको देखिन्थ्यो, तर उनी पास्टर थिएनन्। ती दिनहरूमा त्यो सम्प्रदायमा सबैले माया गरे तापनि पास्टरहरू 1, 2 वा 3 वर्षसम्म रहन्थे र त्यसपछि अन्तैतिर जान्थे र यी मानिस र अरूहरू एकपछि अर्को वर्ष त्यहीँ रहिरहे र ठूलो स्थायित्व प्रदान गरे। हामीले त्यो ठाउँ छोड्दा पनि हामी त्यहाँ फर्केर गएका समयमा हामी सधैँ म्याकलाई खोज्थ्यौँ। कुनै कारणवश उनी त्यहाँ नहुँदा वातावरण बिरानो लाग्थ्यो। यिनै मानिसबारे हामीले सुन्यौँ। उनी बिरामी र मरिरहेका थिए। मैले हेजललाई भने, हामी 1-2 महिनामा एडिलेडबाट फर्कन्छौँ, क्यानबराको बाटो हुँदै किन तिनीहरूसँग भेटघाट गरेर घर नफर्कने त? धेरै समय भयो हामीले तिनीहरूलाई भेटेका पनि छैनौँ। त्यस रात म निदाएको समयमा प्रभुले यो कुरा भन्नुभएको मैले प्रष्टैसँग सुने, त्यो मानिस तिम्रो पिता हुन्। म भयभीत हुँदै बिउजे। मैले कहिले बुझेको थिइनँ र हामीले थाहा पाएका थिएनौँ। ती सुरुका दिनहरूमा हामीले यो विशेष शब्दको प्रयोग गरेका थिएनौँ र बुझेका पनि थिएनौँ। अब मैले बुझेँ, ती वर्षहरूमा एकपछि अर्को पास्टर आएर गए। त्यसै कारण प्रभुले त्यो आत्मिक परिवारमा कुनै व्यक्तिमा आत्मिक पिता हुनको लागि अभिषेक र अनुग्रह होस् भन्ने विचार गर्नुभयो। त्यसै व्यक्तिले उहाँका मानिसहरूमाथि पिताको आशिष दिन अनुग्रह प्राप्त गर्यो। यसले सबै कुरा परिवर्तित गर्यो अनि प्रभुले यसो भन्नुभएको मैले सुने, उनलाई भेट्न क्यानबरा जाँदा तिमीले उनको आशिष पाउनु पर्दछ। 2 महिनापछि हामी त्यहाँ पुग्यौं र मैले उनीसँग भेट्ने व्यवस्था मिलाए। हामी साथमा हामीले एउटा उपहार लग्यौं, किनकि मलाई थाहा थियो उपहारले दाताको निम्ति ढोका खोल्छ। म्याक धर्मशास्त्र पढ्न रुचाउँथे, त्यसैले उनीसँग नभएको ठान्दै मैले एउटा भिन्न अनुवादको बाइबल उनको निम्ति किनेको थिएँ। मैले त्यो बाइबलको अग्रभागमा उनको निम्ति अलि लामै आफ्नो व्यक्तिगत प्रशंसा लेखेर उनीप्रति सम्मान प्रकट गर्ने हर प्रयत्न गरे। हामीले ढोका ढकढकायौं र भित्र बोलायौं। मैले उनलाई बिरामी र कमजोर देख्ने आशा गरेको थिएँ, तर उनी पहिले जस्तै गाउनको पहिरनमा मुस्कुराउँदै प्रसन्न मुद्रामा जीवनको परिपूर्णतामा त्यहाँ खडा थिए। उनले येशूको गहन अनुभवले ओतप्रोत मानिसको आनन्दप्रद विश्वास तुरन्तै प्रकट गरे। आफूले चाहेको कुरा मैले उनलाई भने। हामीले पितृत्व र पुस्तैनी आशिषबारे पाठ सिकेका थियौं र स्पष्टसँग बुझेका थियौं कि उनी हाम्रा आत्मिक पिता रहेका थिए। के उनले हामीलाई आशीर्वाद दिन्छन् कि जुन सेवाकाईको लागि म बोलाइएको थिएँ, के उनले त्यस कामको निम्ति म माथि हात राखेर मलाई आशिष दिँदै हाम्रा आफ्नै जीवनलाई पनि आशीर्वाद दिन्छन् कि? पुरानो पुस्ताका कारण के उनलाई यी कुरा थाहा छ कि भनेर म बुझ्न खोजिरहेको थिएँ, तर होइन, उनले पूर्ण रूपमा बुझे। त्यसै कारण हामी हेजल र मैले घुँडा टेक्यौं र उनकी पत्नीले हाम्रा साथमा घुँडा टेकिन् अनि म्याकले प्रार्थनामा उनको हृदय खन्याए ममाथि, हामीमाथि उनको हात राखे र उनले हामीलाई आशिष दिए। धेरै समय लागेन, म्याक येशूको साथमा हुन घर गए, अर्थात् उनको मृत्यु भयो। पुत्रत्वको यो प्रेरितीय सन्देश सम्पूर्ण अस्ट्रेलियाको साथै सबै जातिहरूमा प्रचार गर्न मैले बोलावट पाएको थिएँ भन्ने कुरो मैले बुझेँ। मैले यस मानिसको आशिष पाएको वा नपाएको भए तापनि म सेवकाईको काम गर्नेछु, तर यो पनि बुझेँ कि मैले उनको आशीर्वाद पाएमा त्यो कार्य धेरै सजिलो हुनेछ। कम्तीमा पनि जुन थोरै अनुग्रहमा म अहिले जिउँदछु त्यो यस तथ्यको परिणाम हो र मैले परमेश्वरको कुरा ध्यान दिएर सुने, मेरा पिताहरूको सम्मान गरे र तिनीहरूका आशिष ग्रहण गरे। याकुबको आशीर्वाद उनले के पाए? अब इसहाकले याकुबको लागि बोलेका आशिषका शब्दहरूमा हामीले संक्षेपमा विचार गर्नुपर्दछ। यी शब्दहरूले समेटेको विषय तपाईको लागि महत्त्वपूर्ण छ, किनकि ती तपाईका लागि आशिषहरू हुन्। यो अब्राहमबाट आएको आशिष हो। उनी तपाईको आशिष हुनको लागि आशिषित थिए। अब्राहमले इसहाकलाई आशीर्वाद दिए, इसहाकले याकुबलाई आशिष दिए र याकुबले उनका छोराहरूलाई आशिष दिए। यो पुस्तैनी आशिष हो, कुनै एक पुस्ताको आशिष मात्र होइन। यो सन्तान दर सन्तान जाने आशिष हो र यो अब्राहमबाट आउँछ। उनी परमेश्वरको दृष्टिमा तपाईका पिता हुन्, त्यसैले यी तपाईका आशिषहरू हुन्। तपाई कसरी यी आशिषहरूको पूर्णता पाउन सक्नुहुन्छ? मेरो सल्लाह छ, तपाई प्राकृतिक र आत्मिक पिताहरूलाई तिनका हात तपाईमाथि राखिदिन र यी तपाईका आशिषहरू हुन भनी घोषणा गर्न भन्नुहोस्। प्रत्येक आशिषका साथै यी आशिषहरू ख्रीष्टको सुसमाचारद्वारा तपाईको लागि ल्याइएका हुन्। तपाई विरुद्धका र तपाईलाई यी आशिषहरू प्राप्त गर्नबाट बाधा दिने धार्मिक विधानहरूलाई क्रुसमा किल्ला ठोकिएका थिए। ख्रीष्टमा तपाई अब्राहमका आशिषहरूको पूर्णतामा ल्याइनु भएको छ। गलाती 3:6-9 र 13-14 सम्म र एफिसी 2:13-19 र कलसी 2:13-14 सम्म हामी हेर्न सक्छौं। त्यसै कारण इसहाकले याकुबलाई आशिषमा बोलेका वचनमा हामीले ध्यान दिनु पर्दछ र हामीमा तिनीहरूको पूर्णता हुने विश्वास गर्नु पर्दछ। बोलिएका यी शब्दहरूबाटै एउटा शक्तिशाली करार गरिएको र अनन्त समयको आशिष कहिल्यै नहट्ने गरी याकुबलाई दियो र उनीमाथि आयो। इसहाकले बोलेका वचन यहाँ फेरि उद्धरण गरिएको छ। हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरो दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। उत्पत्ति 27:27-29। यस भनाइले धेरै कुराहरू बोलेको जस्तो देखिन्छ त। ती कुराहरू त याकुबको सम्बन्धमा इसहाकले एसावलाई जवाब दिँदा उनले वस्तुत यसो भने, मैले त्यसलाई सबै थोक दिइसकेको छु, अब तँलाई दिन मसँग के नै बाँकी छ र? त्यसो भए यी घोषणाहरूमा परमेश्वरबाट आउन सक्ने जति सबै आशिष, बल र कृपा दिएको बुझ्नु पर्दछ। यी वचनहरू उद्देश्यपूर्ण छन्। तपाईले बासना, खेत, अन्न र दाखमद्य जस्ता शब्दहरूलाई धर्मशास्त्र हुँदो अनुसरण गर्नुभयो भने यी सबै शब्दहरू अर्थपूर्ण छन् र धर्मशास्त्रमा प्रतिज्ञाहरू खोल्दछन्। उदाहरणको निम्ति हेर, मेरो छोराको बासना। हामी परमेश्वरको लागि ख्रीष्टका बासना हौं। उहाँ आफ्नो पुत्रको बासना मन पराउनुहुन्छ। हामी आफूमा ख्रीष्टको बासना बिना उहाँको उपस्थितिमा आउन सक्दैनौं, तर हामीमा त्यो बासना भएको कारण हामीमाथि उहाँको कृपा छ। उहाँको उपस्थितिमा हाम्रो पहुँच छ। उहाँ स्वर्गीय स्थानहरूमा भएका सबै आत्मिक आशिष हामीलाई मन खोलेर दिनुहुन्छ। परमप्रभुले आशिष दिनुभएको खेत, प्रेरित पावलले भनेका छन्, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ। पहिलो कोरिन्थी 3:9 परमेश्वरले तँलाई आकाशको शीतबाट दिउन्। शीत पवित्र आत्माको प्रतीक हो। यो अनुग्रह, मुक्ति, घनिष्ठता र शक्तिको खन्याइ हो। यो मुक्ति हो। तपाईले गरेको प्रत्येक काममा असफलताले पुरस्कृत गर्दै तपाईलाई परमेश्वरको जीवन दिनु स्वर्गको शीत हो। र पृथ्वीको प्रचुरताबाट उन्नति, सुस्वास्थ्य, दीर्घ जीवन, आनन्द आदि यी शान्तिको आशिषका वैभवहरू अर्थात् सालोमका वैभव हुन्। धेरै दाखमद्य र अन्न, यो फसल हो, यो हाम्रो मेहनतको फल हो। ख्रिस्टको शरीरमा यो आत्माहरूको फसल हो। खलाहरू अन्नले भरिनु पर्दछ। योएल 2:19-24 सम्म। हाम्रो आनन्द प्रशस्ततामा हुनुपर्दछ। भजन संग्रह 4:7 परमेश्वरको जीवनको दाखमद्यले हाम्रा दिनहरू, घरहरू र हाम्रा मण्डलीहरू भरिपूर्ण हुनुपर्दछ। हितोपदेश 3:10 होशे 2:20-23 सम्म। मानव पहिले दिएको आशिष पर्याप्त भएन, त्यसैले इसाकले याकुबलाई दोस्रो पल्ट बोलाएर उनलाई फेरि आशीर्वाद दिए। उनले भने, सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानलाई अब्राहमले पाएको आशिष दिउन् कि तँ प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। उत्पत्ति 28:3-4 सम्म। यी आशिषहरूको शक्ति र वैभवको कुनै सीमा छैन। विश्वासद्वारा हामीले ती सबै हाम्रो आफ्नै बनाउनु पर्दछ अनि हामी हरेकमा अरूलाई आशिष दिने सामर्थ्य हुन्छ। मेरा छोराछोरीहरूका निम्ति शान्ति। म घरमा भएको प्रत्येक राति मेरा 4 जना छोराछोरीहरूलाई आशीर्वाद दिन्छु। म प्रभुको नाउँ बोल्छु र परमेश्वरसँग उहाँको कृपाको माग गर्दछु र अनुग्रह पनि माग्दछु। म तिनीहरूका निम्ति वृद्धि र सफलताका वचन बोल्छु। तिनीहरू हरेकको निम्ति यसो गर्दा केही समय लाग्छ, तर सम्भव भएसम्म म तिनीहरूलाई बारम्बार आशीर्वाद दिन्छु। मैले प्रभुबाट प्रतिज्ञाहरू पाएको छु। एउटा चाहिँ यस्तो छ, तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठूलो शान्ति मिल्नेछ। यशायाह 54:13। अर्को प्रतिज्ञा भजन 112:2 हो। त्यसको अंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। यी प्रतिज्ञाहरूको पूर्णतालाई म संयोगको लागि छोडिराखेको छैन। प्रतिज्ञाहरू विश्वासको प्रत्युत्तरमा पूरा हुन्छन्। मैले यी आशिषको प्रतिज्ञा पाएको छु र त्यसैले म मेरा छोराछोरीहरूलाई ती आशिषहरू दिन्छु। तथापि मेरा छोराछोरीहरू पिताले तिनीहरूलाई प्रेम गर्दछन्, तिनीहरूलाई माया गर्दछन् र तिनीहरूको समर्थन गर्दछन् भन्ने तथ्यबारे कुनै किसिमको शङ्कामा रहने छैनन्। फेरि तिनीहरूकै सामुन्ने एउटा उदाहरणबाट तिनीहरू हुर्कदै बढ्दै जान्छन्। तिनीहरूले आफ्ना बाबुलाई एक प्रार्थनाशील मानिसको रूपमा देख्ने आशिष पाएका छन्। आशिषहरूलाई आदेश दिनुपर्दछ। एउटा कुरा प्रस्ट्याउनु जरुरी छ, आशिष वास्तवमा प्रार्थना होइन र अगमबाणी होइन। आशिष एउटा उच्चारण हो, अर्थात् हामी आदेशद्वारा आशिषहरू दिन्छौँ। हामी आशिषहरूलाई छुटकारा दिन्छौँ। हामी अरूहरूलाई आशिष दिन्छौँ। हामीले अरूलाई आशीर्वाद दिन लाग्दा हामी निश्चय नै प्रार्थना गर्दछौँ। हामी तिनीहरूबारे अगमबाणी पनि बोल्छौँ। म मानिसहरूका निम्ति प्रार्थनामा आफ्नो हृदय पुरै खन्याउँदछु। सम्पूर्ण प्रक्रियामा त्यहाँ विचार, वचन र अन्तर्दृष्टिहरू हुन्छन्। मैले घोषणा गर्ने सबै कुरा अगमबाणीयुक्त हुन्छन्, तर अन्त्यमा आशिष एउटा आदेश हुन्छ। म जसको सेवकाई गर्दछु तिनीहरूमाथि आशिष ल्याउन मैले आदेश दिनुपर्दछ, जसरी परमेश्वरले दिनुहुन्छ र जसरी प्रेरितहरूले दिए। भजन संग्रह 133 ले यहाँ हामीलाई स्पष्ट गवाई दिन्छ, त्यही परमप्रभुले आशिष खन्याउनुहुन्छ। भजन संग्रह 133:3 मण्डलीलाई दिएका अनुग्रह र शान्तिका प्रेरित घोषणाहरूबारे हामीले फेरि विचार गर्यौं भने ती आदेशहरू थिए। तिनीहरूमाथि प्रेरितहरू सुन्दर विचारहरूको कामना गरिरहेका थिएनन्। यी भावुकताहरू मात्र थिएनन्, तिनीहरू घोषणा गरिरहेका र छुटकारा दिइरहेका थिए। परमेश्वर हाम्रा पिताबाट तिमीहरूलाई अनुग्रह होस्, तिमीहरूलाई शान्ति होस् जस्ता तिनीहरूका वचन पढ्नुहोस्। ती सामर्थी आदेशहरू हुन्। त्यसैले आफ्ना छोरा छोरीका निम्ति हृदयभित्रैदेखि प्रार्थना गर्नुहोस्। अवश्य नै तिनीहरूमाथि भविष्यवाणी बोल्नुहोस्, तर तिनीहरूमाथि आशिषहरू खन्याउनमा नचुक्नुहोस्, किनकि खन्याउनका लागि तपाईसँग अनुग्रह र विश्वास छ। अन्त्यमा आशिषलाई छुटकारा दिन पनि सम्झनुहोस्। यो धेरै व्यवहारिक सूचना हो, तर तपाईले कुनै व्यक्तिलाई आशीर्वाद दिनुहुँदा त्यहाँ त्यसलाई आउन दिने हृदयमा विश्वासको क्षण हुनुपर्दछ। हामी जुन हृदयमा त्यो दिन्छौँ त्यसमा भित्री बोध हुनुपर्दछ। तपाईसँग भएको कुरा अर्को मानिसले प्राप्त गरेको तपाई चाहनुहुन्छ र आफ्नो हृदयमा तपाईले विश्वास गर्नुहुँदा तपाई तिनीहरूलाई अर्थात् त्यसलाई तत्परता साथ छुटकारा दिनुहुन्छ। हुन्छ, परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। यो वचनबाट म तपाईहरूको निम्ति आशिषकै घोषणा गर्दछु र म विश्वास गर्दछु तपाई परमेश्वरले यी सुन्ने व्यक्तिलाई प्रशस्त गरिकन आशिष दिनुभएको छ। म धन्यवाद भनिकन यहाँहरूबाट बिदा लिन चाहन्छु। फेरि म अर्को विषयवस्तु लिएर यहाँहरूको सामुन्न आउन्जेल जय मसीह, bye, take care, God bless you all.